रातको बेला परे कप्सको फेला भनौँ गजडे खाते त कस्तो केटा। होइन होइन सर, म त चुरोट खान आएको, खाइसके अब घरतिर जान लाको। भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा। आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा। मर्ने गरी थर्कायो, गाला मेरो चड्कायो, मेरो पैसा नि लुट्यो, चाकमा दुई तिन लट्ठी पड्कायो। चुरोट खाने बेला मुला डन्ठे कहाँबाट आइदियो, भएको एउटा चुरोट पनि खोसेर खाइदियो।
तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न?
चुरोट खाइन्छ। आज मेरो मनमा कता कता कस्तो भइरहेछ, नत्र एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफूलाई नै गरिरहेको छु घृणा, मनभित्र झन्झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नो दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र। घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ, छोरा काठमाडौँमा म आफ्नै तालमा छ मस्त। मर्न लाग्या बाउआमालाई एक्लै छाडी बस्छ, छोरो बन्यो ट्यापे गीत गाउँछ मुला मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबै खान्छ हरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। नै म काम गर्छु दाइ, काम गर्छु, पेन्टिङ गर्छु है, यस्तै अब पेन्टिङ सेन्टिङ गर्छु, त्यही छ।
के काम गर्नुहुन्छ?
मेरो साथी भनेको त्यही गाडीको भित्तो, जिन्दगी फोहोर कपडामै बित्छ, त्यही पनि ठिक छ। काम गरेको पैसाले खाना मात्र पुग्छ, त्यही पनि ठिक छ। य मेरो अर्को नाम खाते हो, जति दुःख पाए पनि छैन आत्तेको।
ताली बजाओ सब अडियन्सहरू।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Chiran Rai official YouTube channel. यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
Hello नमस्कार, म चिरन राई। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले चिरन राई अफिसियल च्यानल। अनि मसँग आज हुनुहुन्छ जेम्स राई। उहाँ चाहिँ ऱ्यापर हो। उहाँको तपाईँहरूले टिकटकमा अथवा अरू केही इन्टरभ्यूमा तपाईँहरूले हेरिसक्नु भएको होला। उहाँले आज कस्तो छ भनेर तपाईँहरूले भिडियोको बारेमा चाहिँ आज हाइलाइट्समा अनि टाइटल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ जेम्स तपाईँलाई।
Thank you दाइ, thank you so much दाइ है।
सो आज चाहिँ मैले मोबाइलबाट गरेको, मैले क्यामेराको पिन ल्याउन बिर्सेछु, त्यस कारणले हामी इजी छौँ, तर पनि आवाज अलिकति क्लियर छैन होला, तर पनि तपाईँहरूले हेरिदिनु होला। सो सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु,
केमा व्यस्त हुनुहुन्छ आजकल?
व्यस्त खासै छैन, त्यही हल्का हल्का टिकटकमा हुँदै है, त्यही कामसाम गरिन्छ, त्यही हो।
तपाईँको फ्यान अहिले 40,000 प्लस भइसक्नु भएको छ, जोडिनु भएको छ टिकटकमा।
हजुर त्यति नै छ,
कति कस्तो रेस्पोन्स आइरहेछ?
राम्रै छ। अब सबैले मन पराइदिन्छ होइन, खुसी लाग्छ, त्यही हो।
तपाईँ भिटेनको एकदम ठुलो फ्यान, तपाईँले कहिलेदेखि उहाँको गीतहरू फलो गर्नुभयो?
मैले त सुरुबाट हो भिटेन दाई, अब भिटेन दाईले अब गीत निकालेकोबाट होइन मनपर्ने, अब सुन्ने बित्तिकै होइन खतरा बवाल लाग्ने, राम्रो लाग्ने, सुनौँ सुनौँ होइन, अनि हामी पनि गाइदिउँ जस्तो खालको त्यही हुने।
तपाईँको गेटअपहरू, तपाईँको त्यो आवाजहरू पनि त्यस्तै छ। त्यस्तो तपाईँ एकदम ठुलो फ्यान भएपछि उहाँकै जस्तो त्यो गेटअपहरू अनि स्वर आवाजहरू निकाल्ने त्यो कसरी बनाउनुहुन्छ?
त्यो अब यस्तो हो,
हामीलाई पनि मन त पर्छ होइन त्यस्तै भिटेन जस्तै गर्न होइन, सो स्वाग केटा म टाइपको होइन, तर तपाईँको फेरि त्यस्तो आफै आउँछ कि त्यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
यो भनेको चाहिँ अब मैले अब बनाएर बोलेको पनि होइन होइन, यो चाहिँ अब म अब बोल्ने नै यस्तै हो, अब स्वरै यस्तै छ त अब मैले के भन्नु होइन, अब यही हो। अब मनपर्छ, अब मिल्छ भने अझै राम्रो हो मेरो, मलाई होइन, मलाई अब मनपर्ने मान्छेको भोइस मिल्छ भने मसँग होइन, अब फेस मिल्छ भने मलाई खुसी लाग्छ, अझै धेरै दामी लाग्छ मलाई, त्यही हो।
तपाईँ भिटेनको सबैभन्दा पर्सनल के मनपर्छ? उसको त्यो भोइस टेक्स्चर कि अथवा उसको शब्द चयनहरू के मनपर्छ, अथवा उसको ड्रेसअप होइन, उसको लय खुवाइ, उसको ट्याटोहरू छ विभिन्न।
मलाई भिटेन दाईको सबै मनपर्छ, ट्याटो स्याटो होइन, अब स्वरहरू होइन, शब्दहरू है, ऱ्यापको शब्दहरू, दुःख सुखको होइन, अब रमाएको चिल गरेकोहरू सबै सबै उसले अब दाइले अब मिलाएर गाउँछ होइन, खतरा मजा लाग्छ सुन्नलाई पनि है, त्यही हो। दाइको सबै मनपर्छ, ड्रेसअप सेटअपहरू पनि खतरा लाग्छ मलाई, त्यही हो।
तपाईँ आफूले पनि यस्तो ऱ्यापहरू आफूले पनि लेख्नु भएको छ?
छैन अब त्यो अब लेख्नु चाहिँ छैन है, अब फर्स्ट टाइम है, यस्तो अब टिकटकबाट अब भर्खर भर्खर होइन गर्दैछु, अब गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि, मन लाग्छ ऱ्याप आफ्नै निकालेर हान्ने होइन, अब आफूले बनाएर बबाल होइन खतरा गर्ने मन छ, गर्छु म पनि लेख्छु होला अब बिस्तारै होइन, त्यही हो।
तपाईँ यस्तो सोच्नु भएको थियो जस्तो मलाई मान्छेले माया देला चिन्ला, यस्तो सोच्नु भएको थियो कहिले?
नै मैले यस्तोहरू चाहिँ सोचेको थिइनँ है, मैले यस्तो म यस्तरी अब यसरी इन्टरभ्यूहरू दिन पाउँछु त्यस्तोहरू चाहिँ सोचेको थिइनँ मैले।
पपुलारिटी
अब एक्कासी अब टिकटक चलाएँ है, टिकटकमा सबैले माया गरिदिनु भयो मलाई है, त्यही मायाले गर्दाखेरि आज होइन मैले यहाँ इन्टरभ्यू दिन पाइरहेको छु। अब केही गर्छु होला म नि राम्रो काम है, त्यही मायाहरू पाएरै गर्छु होला जस्तो लाग्छ, त्यही हो।
हुन्छ, तपाईँको अब भिटेनको एउटा गीत कुनै गाइदिनु होला।
हुन्छ, त्यही चुरोटे चुरोट छ है, चुरोटे चुरोट।
ओके,
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकोटमा पाइने, त्यो फोकोटमा पाएको चुरोट मजाले खाइदे, फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओइ भाग मुला भाग यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामेर, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिर, लामोला यसको बाउले पनि चुरोट तान्दिर। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठेको चुरोट तान्नलाई, रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कप्सको भेन आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर, रातको बेला परे कप्सको फेला भनौँ गजडे खाते त कस्तो केटा, होइन होइन सर म त चुरोट खान आएको, खाइसक्यो अब घरतिर जान लाको, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा, मर्ने गरी थर्कायो गाला मेरो चड्कायो, मेरो पैसा नि लुट्यो चाकमा दुई तिन लट्ठी पड्कायो, चुरोट खाने बेला मुला डन्ठे कहाँबाट आइदियो, भएको एउटा चुरोट पनि खोसेर खाइदियो। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, यस्तै हो।
यहाँ मजा आयो, एकदम मजा आयो। तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न?
चुरोट खाइन्छ, चुरोट खान्छु म है, मनपर्छ चुरोट खान।
चुरोट खानुहुन्छ, पाइलट खानुहुन्छ कि कुनै?
त्यही पाइलट खुकुरी होइन, अब जुन पाए त्यही हानिदिने हो।
मनपर्छ। तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ कि नै?
ड्रिङ्कहरू अब ठिक ठिकै साथीभाइ भेट्दा होइन, दाईहरू अब टाढा टाढाबाट आउँदाखेरि होइन, आफू एक्लै बसेर चाहिँ खान्न, धेरै खाने होइन, ठिक ठिकै हो, अब पच्ने होइन, आफूले अब कन्ट्रोल गर्ने खालको त्यति खाने।
जेम्सको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड दाइ मेरो छैन दाइ, मेरो गर्लफ्रेन्ड छैन है। गर्लफ्रेन्ड बनाएको पहिले थियो होइन, पहिले थियो, अब ब्रेकअप भयो, त्यो अब सिङ्गल लाइफ छ, खुसी लाग्छ मलाई, सिङ्गलै बबाल मजा आउने रहेछ।
त्यो गर्लफ्रेन्डलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ हेर्नुहुन्छ होला, उहाँले त टिकटकमा इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला,
अब के भन्नु, अब गर्लफ्रेन्डलाई अब के भन्नु, अब त्यही हो, हेर्दै होला मलाई अहिले होइन।
सो उसको लागि एउटा गाइदिनुहोस् न भिटेनकै गीतबाट।
होइन म अहिले अब उसको लागि त अब किन गाउने होइन, म त्यस्तो अब उसको लागि म गाउन भनेर होइन, त्यस्तो होइन।
तपाईँलाई प्रपोज आएको छ कि छैन अहिले रिसेन्टली?
प्रपोजहरू अब त्यही हो, टिकटकतिर आउँछ होइन, टिकटकतिर अब त्यही हो भनिदिन्छु मैले thank you होइन, त्यही हो, I love you Sai love यूहरू आउँछ होइन, ठिकै लाग्छ।
तपाईँलाई बाटोमा हिँड्दाखेरि कसै फ्यानहरूले धुरी रुएको छ, म तपाईँको डाइहार्ड फ्यान हो James, please I love you भनेर गर्छ त्यस्तो?
त्यस्तो छैन नै, त्यस्तो छैन है। तर टिकटकमा मेसेजमा होइन नम्बर सम्बर मागेर चाहिँ होइन कल सल गर्छ होइन, अनि दाइ म भेट्न मन छ यताउता भन्छ, तपाईँ सेम भिटेन जस्तै हुनुहुन्छ है, अब एकचोटि भेट्न पाएँ तपाईँसँग अनि खुसी लाग्छ मलाई भन्छ है, त्यही हो, त्यति नै हुन्छ।
तपाईँ भिटेन तपाईँले भेट्नुभएको छ पर्सनल्ली?
नै छैन, भेट्न पाएको छैन, खोइ अब भेट्न पाउँछु कि भन्ने आश छ है। भेट्यो भने
भिटेनसँग भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ फर्स्टमा?
भिटेन दाइसँग भेट्यो भने सुरुमा एकचोटि हग गर्छु, त्यही हो, अनि फोटोसोटो खिच्छु होइन, हल्का गफसप हान्छु, त्यही हो।
फोटो सोटो खिचिदिउँ न हामी भनेर तपाईँले त्यो गीत पनि छ नि भिटेनको।
भिटेन दाईको छ फोटोसोटो,
तपाईँ अर्को पनि गीत हेर्नुहोस् एउटा तपाईँलाई मन परेको गीत भिटेन कलाको।
भिटेन दाईको मन परेको थोरै कथाको है, अब थोरै आदि लास्टको है थोरै।
या
आज मेरो मनमा कता कता कस्तो भइरहेछ, नत्र एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ। कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफूलाई नै गरिरहेको छु घृणा। मनभित्र झन्झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो। आफ्नो दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र, घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। छोरा काठमाडौँमा म आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउआमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुला मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर। दबाई सबै खान्छ हरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, दुःख गरी कमाएको पैसा नि त्यसैले सकायो। त्यति नै हो।
तपाईँ ओरिजिनल्ली कहाँबाट हुनुहुन्छ?
म मेरो घर मेरो पूर्व हो है, मेरो सङ्खुवासभा खातबारी, त्यतै हो मेरो घर है।
हजुर, ओके। तपाईँ स्टडी अहिले के गर्छ? स्टडी गर्दै हुनुहुन्छ या
नै म काम गर्छु दाइ, काम गर्छु, पेन्टिङ गर्छु है, यस्तै अब पेन्टिङ सेन्टिङ गर्छु, त्यही छ।
के काम गर्नुहुन्छ?
त्यही अब काठमाडौँमा सबैलाई थाहै छ है, पैसा हुनेको अब सुखै सुख छ, नहुनेलाई यही हो दुःख।
दुःख छ काठमाडौँमा बस्न? यहाँ को को बस्नुहुन्छ?
यहाँ भनेको भाइ र म हो।
आज तपाईँहरूको यहाँ क्रु नै देखिरहेको छु मैले, निकै नै ठुलो क्रु छ तपाईँहरूसँग।
मेरो भान्जीहरू हुनुहुन्छ, भाइहरू छ। ओइ भाइ आइज।
अब एउटा गीत सुन्नु न त, तपाईँको स्टाइलमा, अब भिटेनै गीत भए पनि तपाईँको स्टाइलमा हामी सुन्नेछौँ एउटा। तपाईँ यहीँ आइदिनुहोस्, अलिकति हाम्रो क्यामेरा चाहिँ उता छ, तपाईँ यहाँको मेन हुनुहुन्छ, मेन बोस भनेको तपाईँ हो।
मेरो आफ्नै
आफ्नै आफ्नै तरिकाले, आफ्नै फ्लेभरमा तपाईँ आफै भएको भिटेन यदि नभइदिएको भएदेखि तपाईँले कसरी गाउनुहुन्थ्यो होला त्यो गीतहरू तपाईँलाई दिएको भएदेखि?
आफ्नै तरिकाले। अब त्यो त अब त्यो कसरी गाउने हो
गाइदिनुहोस् न, गाइदिनुहोस् एकचोटि, गाइदिनुहोस् कस्तो गाउनुहुन्छ तपाईँ आफ्नै। अब तपाईँले त भिटेनको त फ्यान त हो तपाईँ, तर पनि तपाईँले आफै आफ्नै क्रिएटिभिटी निकाल्नु पऱ्यो नि त होइन? सो तपाईँले त्यही तरिकाले गाइदिनुहोस् एउटा खरो तरिकाले, जुनै गीत भए पनि हुन्छ।
अब भिटेन दाईकै गीतहरू भए पनि आफ्नै तरिकाले गाउनु पऱ्यो होइन त।
ओके, या या
आफ्नै तरिकाले गाउँदा अब त्यही लाइनमा गइहाल्छ त अब होइन।
ठिक छ, ठिक छ, अलिकति दिनुहोस् ल एउटा, ल अर्को गीत दिनुहोस् ल।
मेरो साथी भनेको त्यही गाडीको भित्तो, जिन्दगी फोहोर कपडामै बित्छ त्यही पनि ठिक छ। काम गरेको पैसाले खाना मात्र पुग्छ त्यही पनि ठिक छ। मेरो अर्को नाम खाते हो, जति दुःख पाए पनि छैन आत्तेको। यस्तै यस्तै छ है।
हो, तपाईँ thank you so much, तपाईँले एकदम टाइम दिनुभयो। सो हामी फेरि पनि पछि पनि भेट्नेछौँ। सो अन्तिममा तपाईँले हेरिराख्नुहुने अडियन्सलाई सो के भन्नुहुन्छ?
अब यही हो होइन। अब ऱ्याप हाने मैले है, अब राम्रो छ नराम्रो छ है, मलाई खासै आएन होला होइन, त्यसमा अब म मिलाउने छु है। अब त्यही हो, thank you है। अब मेरो भिडियो हेरिदिनु होला होइन, त्यही हो। अनि अब मेरो टिकटक फ्रेन्डहरूलाई पनि धेरै धेरै thank you भन्छु है, त्यही हो है।
त्यति भन्नुहुन्छ। Thank you so much भाइहरूलाई पनि thank you so much है। नाम के हो तपाईँको?
मेरो सुशील राई हो।
सुशील राई। फेरि भन्नु त हजुरको?
सुशील राई हो। राजीव राई।
राजीव राई। तपाईँ जेम्स राई, चिरन राई।
हजुर।
लास्टमा स्ट्यान्ड हेर्छौँ हामी।
सो यति बेला मेरो क्यामेरामा हुनुभएको एकजना विनोद काकाले चाहिँ मेरो स्टन्ट हेर्ने भन्नुभएको छ, म स्टन्ट गर्छु, सो म देखाइदिन्छु तपाईँलाई।
हेरिदिउँ न।
स्टन्ट हेरेको छ?
नै मैले टिकटकमा हेरेँ हो, अब रेली हेरिदिउँ न।
टिकटकमा हेरे, आज रियलमा हेरेँ ल। सो या ताली बजाओ सब अडियन्सहरू। Thank you, thank you audience, thank you, thank you James.